दर्शकवृन्द नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्चमा हामीले मुलुकसँग जोडिएका पेचिला विषयमाथि सघन ढङ्गबाट बहस गर्ने प्रयास अनि प्रयत्न गर्दै आइराखेका छौँ। मुलुकको राजनीति सङ्लियो, मुलुकको राजनीति शुद्ध भइदियो, राजनीतिक दल र तिनका नेताहरू देश र नागरिकका प्रति समर्पित भएर जिम्मेवार बन्न सके भने तपाई हाम्रो भविष्य पनि सुनिश्चित हुने र मुलुकको भविष्य पनि राम्रो देखिने हुन्थ्यो। तर यस्ता कुराहरू कोरा कल्पना जस्तै बन्न थालिसकेका छन्। मुलुकमा सङ्घीय गणतन्त्र स्थापना भएको अनौपचारिक हिसाब गर्ने हो भने हामीले 18-19 वर्ष बिताएका छौँ। भनेको 62-63 ले मुलुकलाई सङ्घीय गणतन्त्रको ढोकातर्फ उन्मुख गराएको थियो। संविधान जारी भइसकेपछिको कुरा गर्ने हो भने पनि मुलुकमा दुई पटक सङ्घ, प्रदेश र स्थानीय तहका निर्वाचन सम्पन्न भएका छन्। अर्थात् सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने भनिकन दुईवटा निर्वाचन हामीले भोगिसकेका छौँ। फेरि पनि मुलुकमा द्वन्द्वका रागहरू उसै गरी आइराखेका छन्। मुलुक अस्थिर छ, राजनीतिक दलका प्रति विश्वास घर्कँदो छ। दल र तिनका नेताहरू के गर्दैछन् अथवा हामी के गर्दैछौँ सम्भवतः राजनीतिक दलको नेतृत्वलाई पनि थाहा छैन जस्तो स्थिति छ। सङ्घीय गणतन्त्रका बारे संस्थागत होइन, व्यक्तिले धावा बोल्न सक्ने स्थिति छ। राजतन्त्र फर्काउने र सङ्घीय गणतन्त्रलाई लत्याउने जस्ता कुराहरू सडकमा उठिराखेका छन्। लामो बलिदानीबाट, लामो रक्तपातबाट स्थापना गरिएको भनिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यति कमजोर किन भयो? मूलत आज हामी यही प्रश्नमाथि केन्द्रित रहँदै छलफल गर्छौँ। छलफलका लागि नेपाली राजनीतिलाई रौँचिरा गर्दै आउनुभएका र सँगै नेपाली राजनीतिक दल र तिनका नेता कार्यकर्ताहरूको आनी बानी र उनीहरूको स्वभावका प्रति अत्यन्तै निकटबाट अध्ययन गर्दै आउनुभएका एकजना राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमलाई आमन्त्रण गरेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम, उहाँलाई स्वागत गरौँ। गौतमजी, यहाँलाई एपी1 टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
गौतमजी, अब सामान्यतया हुन त धेरै ठाउँमा धेरै पटक तपाईँलाई मैले सोध्दै गरेको प्रश्नको जवाफ दिनुपर्ने स्थिति आइलाग्यो होला। यो हाम्रो दुर्भाग्य पनि हो कि एउटै कुरा बार बार भन्नु परिराखेको छ। मुलुकको राजनीति झन् पछि झन् कमजोर बनिराखेको छ, राजनीति राजनीति जस्तो छैन भनेर मैले भने म गलत हुन्छु कि अलिअलि सही हुन्छु कि अथवा पुनः सही हुन्छ?
दुई तिनवटा कुराहरूलाई एकै ठाउँमा जोडेर मिसमास गरेर हेर्दाखेरि चाहिँ तपाईँले भनेको कुरा सत्य जस्तो लाग्छ, तर यसलाई सत्यापित गर्नका लागि पद्धतिमा विचलन आएको हुनुपर्छ। तपाईँले भन्नुभएको कुरा चाहिँ राजनीतिक दलहरू र राजनीतिक नेताहरूप्रतिको वितृष्णासँग सम्बन्धित छ। प्रति जनताको जुन वितृष्णा उत्पन्न भइरहेको छ त्यो वितृष्णासँग सम्बन्धित छ। पद्धतिमा विचलन आएको होइन। अब पद्धति र प्रणालीलाई पनि फेरि अलिकति छुट्याएर हेर्नुपर्छ। प्रणाली जुन छ, हामीले राजनीतिक प्रणाली जुन अवलम्बन गरेका छौँ, प्रतिनिधित्व प्रणाली विशेष गरेर त्यसमा प्रतिनिधित्व प्रणाली भनेको निर्वाचनसँग नै जोडियो।
त्यसमा निर्वाचन पनि जोडिन्छ।
र यसमा हामीले के गर्यौँ भन्दाखेरि जुन समानुपातिकबाट आउने प्रतिनिधित्व छ त्यो प्रतिनिधित्व चाहिँ लोकप्रति सोझै उत्तरदायी भएन। त्यो पार्टीका जो मान्छेहरू छन्, पार्टीको अग्रपङ्क्तिमा भएका अथवा पार्टीको नेतृत्वमा भएका मान्छेको चोइसमा, रोजाइमा पर्ने मान्छेहरू मात्रै आए। त्यो मान्छे चाहिँ पार्टी पङ्क्तिबाट चुनिएर आएको हुनुपर्थ्यो। त्यसो हुँदाखेरि चाहिँ त्यो प्रतिनिधित्व प्रणाली समानुपातिकमा पनि जस्टिफिकेसन यो सही नै हो भन्न सकिन्थ्यो। भलै समानुपातिक र यो प्रत्यक्ष जसलाई भन्छन् त्यो पहिलो हुने प्रथा हो, प्रत्यक्ष पनि होइन, त्यो पहिलो हुने प्रथा अन्तर्गत सोझै जनताले चुन्ने भएकोले गर्दा प्रत्यक्ष भनेको हो, तर त्यो हुन चाहिँ पहिलो हुने प्रथा हो। त्यसमा चाहिँ क्यान्डिडेटहरू, धेरै क्यान्डिडेटहरू, धेरै उम्मेदवारहरू हुन्छन् र 50% भन्दा बढी ल्याएर जितिनेलाई चाहिँ डाइरेक्ट भन्नुपर्छ। तर 50% भन्दा कममा पनि जितिने जुन हुन्छ त्यसलाई चाहिँ हामीले फर्स्ट पास the post भन्नुपर्छ। जो पहिलो भयो दौडमा 10 जना मध्ये पहिलो भयो हो, त्यसलाई हामीले सबैले 10 10 10 10 10 हजार ल्याए, 1,01,000 छ मत चाहिँ एउटाले 11,000 ल्यायो भने त्यसले जित्यो।
ल्याइदियो
10,000 ल्याउने 90,000को चाहिँ त्यो प्रतिनिधि हुँदैन हुन चाहिँ। पहिलो हुने प्रथाको डिफेक्ट हो यो। र यो प्रणालीमा कहीँ न कहीँ त्रुटि छ। यो प्रणालीमा कहीँ न कहीँ जनताको चाहिँ प्रतिबिम्बित भइरहेको हुँदैन। हामीले के मानिलिएका हुन्छौँ भने जनताको भावना यहाँ प्रतिनिधित्व भएको छ, जनताका आशा आकाङ्क्षाहरूको अभिपूर्तिका लागि यो प्रतिनिधित्व भइरहेको छ भनेर हामी मान्छौँ।
भनिरहेछौँ।
तर समानुपातिक प्रतिनिधित्व यो आलोचित पनि छ, सबैलाई थाहा छ। यो पार्टीका सञ्चालकहरूले आफ्नो तजबिज अनुसार आफूलाई मनपर्ने मान्छेहरू, त्यो पनि केही सम्झौता गरेर, केही प्रतिरोधी केही विद्रोहीहरू छन् भने, केही असन्तुष्ट छन् भने, विद्रोही पनि नभनौँ, केही असन्तुष्ट छन् भने तिनीहरूको चित्त बुझाउनका लागि केही मान्छेहरू दिन्छन् केही अंश। तर वास्तवमा के छ भने जो पार्टी संस्थापन छ, मूल संस्थापन छ, त्यसैको तजबिजमा र त्यसैको रोजाइमा र त्यसैको खटन पटनमा त्यो समानुपातिक सांसदहरू हिँड्छ।
अहिलेको जस्तो यो राजनीतिका प्रतिको जुन वितृष्णा भन्नुभयो यहाँले, यो भनेको प्रणालीको वितृष्णा हो, प्रणालीको व्यवहारको वितृष्णा।
पद्धतिप्रतिको वितृष्णा होइन।
पद्धति भनेको हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ, त्यो पद्धति त्यो ठिक छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ पद्धति हो, त्यो ठिक छ। त्यो सञ्चालनका लागि तय गरिएको जुन प्रणाली छ त्यो प्रणालीमा त्रुटि छ र त्यो त्रुटिपूर्ण प्रणालीको कारणले गर्दा त्रुटिपूर्ण मान्छेहरूको प्रतिनिधित्व भइरहेको छ।
अब यहीँ अब अघि पनि चर्चा गऱ्यौँ पृष्ठभूमिमा, जस्तो सङ्घीयता र गणतन्त्रको चर्चा विशेष गरी सामान्य नागरिक पनि सहभागी हुने गरी, अपनत्व लिने गरी चर्चा हुन थालेको 18-19 वर्ष भयो। संविधान जारी भइसकेपछि त संस्थागत नै भयो। फेरि पनि सङ्घीयताप्रति र गणतन्त्रका प्रति अहिले जुन विरोधहरू मुखर भइराखेका छन्, यसलाई चाहिँ यो पद्धतिको दोष नमान्ने, प्रणालीको दोष मान्ने कि अरू केही गुह्य कुरा छ?
अनि यो पद्धतिको चाहिँ यो विशेषता हो, प्रणालीप्रति र यसको नेतृत्व पङ्क्तिप्रति, पार्टीप्रति, राज्यका सञ्चालकहरूप्रति असन्तुष्टि प्रदर्शन गर्न पाउने, असन्तुष्टि व्यक्त गर्न पाउने, अभिव्यक्त गर्न पाउने चाहिँ जुन ढङ्गले व्यक्त भइरहेको छ यो पद्धतिका लागि त राम्रो हो। किनभने पद्धतिमा, प्रणालीमा, यो पद्धतिलाई सञ्चालन गर्ने प्रणालीमा कहीँ त्रुटि छ कि, मानिसहरू पो गलत छन् कि भनेर यसको पुनरावलोकन गर्न, सिंहावलोकन गर्न सजिलो हुन्छ। जस्तै एकजना मान्छेले आह्वान गर्दाखेरि यत्रो मान्छे भेला भए भने कहीँ न कहीँ त्रुटि त छ त। त्यो त्रुटि सच्याउने मौका पनि त हो नि। लोकतन्त्र भनेको निरन्तर परिष्कृत हुँदै जाने न हो। लोकतन्त्र भनेको एकैचोटि बना बनाया सैनिक शासन जस्तो, यिनीहरूले भनेको जस्तो राजाको शासन जस्तो त हुँदैन त। बना बनाया हुँदैन, बन्दा बन्दै बन्दै जान्छ। त्यो भएर एकजना मान्छेले आह्वान गर्दा होस् या कुनै दलले आह्वान गर्दा होस् अथवा कुनै पूर्व भइसकेको कुनै मान्छे हिँड्दाखेरि त्यसको पछाडि मान्छे, हजारौँ मान्छे लागेका हुन्, यसलाई त म के छ भन्दाखेरि असन्तुष्टिको प्रदर्शन भइरहेको छ। त्यो असन्तुष्टिको प्रदर्शनका लागि असन्तुष्टि छ कि छैन जनतामा भनेर जान्नका लागि त धेरै खर्च गरेर मात्रै प्राप्त हुन्छ। त्यो सूचना यो राज्यलाई प्राप्त भएको छ, राज्यलाई त्यो सूचना प्राप्त भएको छ, त्यो सूचनाका आधारमा नीति निर्माण गरेर अगाडि बढ्नु नि त।
सङ्घीय गणतन्त्रको यो पद्धतिले यो अवसर पनि दिँदो रहेछ।
राइट, मैले भन्नु खोजेको सही कुरो त्यही नै हो।
अब दलहरूले यो अहिले जुन मुखर भइराखेको विरोध अथवा खबरदारी, खबरदारी भन्दा नि विरोधै अझ सजिलो शब्द होला, का प्रति कतिको सचेत देख्नुहुन्छ? उनीहरू कतिको चिन्तित छन् कि होइन यो त यसै उसै आउँछ टर्छ झेल्छ भन्दैछन् कि?
यिनीहरू चिन्तित छन्, तर के छ भन्दाखेरि त्यो चिन्तामुक्त हुने उपाय यिनीहरूसँग छैन। यिनीहरूको समस्या के हो भन्दाखेरि चिन्तित त किन नहुनु, यत्रो विरोध भइरहँदा, यस आलोचना भइरहँदा पक्कै पनि चिन्ता त छ। उनीहरूले गरेका राम्रा नराम्रा कामहरू छन् भने पनि त्यो नराम्रा कामलाई सम्झेर उनीहरू चिन्तित छन्, यो निश्चय नै चिन्तित छन्। तर चिन्तामुक्त हुने उपाय चाहिँ के हो त भन्ने कुराको ज्ञान चाहिँ उनीहरूलाई छैन। चिन्तामुक्त हुने उपाय चाहिँ के हो भने अब बिस्तारै बिस्तारै लोकतन्त्रलाई अझ सबल, अझ परिष्कृत र अझ गतिशील र प्रगतिशील बनाएर लाने हो। त्यो अरू उपाय त केही पनि छैन, त्यो चिन्तामुक्त हुने अरू उपाय छैन।
यो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता अथवा स्वतन्त्रता यी ठ्याक्कै हामी जस्ता भुइँ मान्छेसँग जोडिने कुरा हो नि, होइन?
हो, एकदम।
जोडिन्छ भनेको आम नागरिकसँग जोडिन्छ। त्यो आम नागरिक यी अहिले भनिएका कुराहरू अथवा यो पद्धतिलाई थेग्ने ढङ्गका नागरिक हुनुपर्छ कि पर्दैन, अथवा त्यस्ता नागरिक राज्यले उत्पादन गर्छ कि त्यस्ता नागरिक आफै चेतनशील हुन्छन् कि, यसमा केही त्यस्तो टेक्निकल कुरा अथवा प्राविधिक कुरा केही हुन्छ?
यस्तो चाहिँ के हुन्छ भन्दाखेरि अभ्यास, अभ्यास र अभ्यास बाट नै त्यस्ता खालका नागरिकहरू तयार हुँदै जान्छन्। तपाईँले कुनै पनि मुलुकको इतिहासलाई हेर्नुभयो भने लोकतन्त्र स्थापना अथवा गणतन्त्र स्थापना सँगसँगै तुरन्तै ती प्रभावकारी भएका छैनन्, कहीँ पनि भएका छैनन्। न हाम्रै नजिकैको भारतमा भयो, न परिवर्तित भएका जुन मुलुकहरू छन् त्यहाँ भयो, न अमेरिकामै भयो। अमेरिकामा पनि त सयौँ वर्ष लाग्यो नारीहरूले प्रतिनिधित्व प्राप्त गर्न, कालाहरूप्रति चाहिँ सद्व्यवहार गर्नका लागि, अथवा रङ्गभेदी जुन व्यवस्था थियो, रङ्गभेदी व्यवस्थाबाट के छ भने सर्वसमावेशी भएर अगाडि बढ्नका लागि अमेरिका आजसम्म त भइसकेको छैन। के छ भने निरन्तर अभ्यास गर्दै जाँदाखेरि त्यसले परिष्कार ल्याउँदै जाने र त्यसलाई गतिशील हुँदै जाने हो। यस्ता यी असन्तुष्टिहरूलाई तपाईँले पद्धतिकै चाहिँ लागि खतरा हो भन्न किन मिल्दैन भने, मलाई किन मिल्दैन भने, मैले किन मिल्दैन भनेको भने, ठिक छ, यो हिजो जस्तो संविधान लेखिएको हुन्थ्यो भने 19 सालमा लेखिएको जस्तो अथवा 15 सालमा लेखिएको जस्तो अथवा 47 सालमा लेखिएको जस्तो गरेर कुनै आयोगले, कुनै उसले व्यक्तिको तजबिजमा अथवा आयोगहरू बनाएर व्यक्तिहरू नियुक्त गरेर गरेको भए एउटा कुरा हुन्थ्यो। यो संविधान लेखेको संविधान सभाले हो, यो संविधान लेखेको संविधान सभाले हो। संविधान सभाले लेखेको संविधान संविधान सभाले मात्रै यसलाई खारेज गर्न सक्छ। संविधान सभाले मात्रै खारेज गर्न, फेरि अर्को संविधान सभा कसरी आउँछ त? एकैछिन। अर्को एउटा कुरा के छ भने सबभन्दा पहिला त मान्छेले, हाम्रा धेरै नेताहरूले यो कुरा बुझेको छैन, गणतन्त्र भनेको के हो? गणतन्त्र गणतन्त्र त भन्छन्, गणतन्त्र भनेको चाहिँ के हो? लोकतन्त्र भनेको चाहिँ के हो? र सङ्घीयता भनेको के हो? यो प्रश्न मैले धेरै नेताहरूको अगाडि राखेको पनि छु कि तपाईँले 5 मिनट यसको बारेमा बोल्नु पर्यो भने गणतन्त्रको बारेमा भन्नु पर्यो नि त, जनतालाई शिक्षित गर्नु पर्यो, प्रशिक्षित गर्नु पर्यो, आफ्नै कार्यकर्तालाई प्रशिक्षित गर्नु पर्यो। भन्दाखेरि कसरी भन्नुहुन्छ यो गणतन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो र सङ्घीयता भनेको के हो भन्दा मैले जवाब पाइनँ र त्यसको जवाब मैले आफै दिनु पर्यो।
यो यहाँले यो प्रश्न धेरै नेताहरूलाई गरिरहनुको पछाडिको एउटा कारण यो पनि हुन सक्छ कि सङ्घीय गणतन्त्रको वकालत गर्ने सन्दर्भमा अथवा नेपालमा यो पद्धति ल्याउने सन्दर्भमा राजनीतिक बहस कम भयो, नागरिकका बीचमा यसका बारे छलफलहरू कम भए, दलहरूको बलमी चाहिँ अथवा नेतृत्वले जे भन्छ त्यही सही मानेर हामी अगाडि बढ्यौँ, देशका लागि आवश्यक
यस्तो छ, यो संविधान निर्माण गरिरहँदा के भयो भने एउटा कुरा चाहिँ के चाहिँ थियो संविधान निर्माण गरिरहँदाको अवस्था पनि तपाईँ अलिकति सम्झिनुहोस्, 17-18 वर्ष अगाडि गएर सम्झिनुहोस्, त्योभन्दा पहिला गएर सम्झिनुहोस्, आजभन्दा 17-18 वर्ष, 18-19 वर्ष 62-63तिर गएर जब हामी सम्झिन्छौँ, 61 60 61को कुरा होइन, 62-63को परिवर्तनपछि नै पनि तपाईँले गएर हेर्नुभयो भने कहिले पनि सुविस्ता साथ संविधान निर्माण हुन्छ भन्ने जुन छ विश्वसनीयता थिएन क्या।
हो।
संविधान बन्छ, संविधान सभाको निर्वाचन हुन्छ, हुन्छ कि हुँदैन? हुँदैन, हुन्छ, हुँदैन, हुन्छमा चाहिँ संविधान सभाको निर्वाचन भएको।
अड्किया थियो,
र संविधान सभाको निर्वाचन भइसकेपछि संविधान बन्छ बन्दैन, कार्यकालभित्र बन्छ बन्दैन भन्दा भन्दा एक्सटेन्सन पनि गर्नु पर्यो, म्याद पनि थप्नु पर्यो।
म्याद थप्नु
अनि म्याद थपेर मात्रै पनि भएन, संविधान सभा भङ्ग भएर फेरि नयाँ संविधान, दोस्रो संविधान सभाको निर्वाचन भयो।
बनाउनु सभा।
र शङ्कै शङ्कामा, आशङ्कै आशङ्कामा कतै यो जुन स्थापित भएको पद्धति छ यो नै कतै विचलित त हुने होइन, कतै गर्नै नसकिने त होइन। यसमा केवल यसका स्टेक होल्डर चाहिँ देशभित्र मात्रै छैन, यसमा चाहिँ दाबी गर्ने देशभित्र मात्रै छैन, देश बाहिरकाहरूको पनि यसमा चाहिँ के छ भने स्टेक छ, नेपालीको होइन, अरूहरूको, हाम्रा छिमेकीको छ, छिमेकीभन्दा परका मुलुकहरूको पनि छ। र त्यो संविधान लेखिरहँदाखेरि ती स्टेक होल्डर पनि सकारात्मक हुनु आवश्यक थियो। र
यो यहीँनिर थोरै यो बडो विवादित पनि र हामी कहाँ सामान्य नागरिकदेखि राजनीतिमा आफ्नो जीवन समर्पण गरेका नेतासम्मले यो बाहिरीय उपस्थितिलाई बडो गजब ढङ्गबाट आलोचना गर्न सक्ने क्षमता राख्छन्, त्यो चाहिँ नेता होस् अथवा सामान्य नागरिक। नेपालको संविधान बनाउने सन्दर्भमा, विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने सन्दर्भमा यहाँले भन्नु भने देश बाहिरका स्टेक होल्डर उनीहरूको त्यो उपस्थिति, त्यो यो अन्तर्राष्ट्रिय राजनीतिक बजारको जसका लागि स्वाभाविक हो कि होइन, नेपालको भू राजनीतिकका कारण त्यस्तो भएको हो, यो आवश्यक थियो अथवा होइन, अझ सपाटभन्दा हस्तक्षेप हो भन्छन् नि, त्यस्तो हो हुन चाहिँ के हो?
यसो छ, यस्तो हुन्छ, यो त यो जहाँ पनि हुन्छ। यसमा चुनाव हुँदै गरेको छ अमेरिकामा भने त्यहाँ चिनको रसियाको चासो हुन्छ। केही नीति नियम कानुन अमेरिकामा बन्दैछन् भने पनि चिनको अमेरिकाको चासो हुन्छ र उनीहरूले पनि आफ्नो लबीलाई सक्रिय बनाएर, त्यहाँका लबीलाई सक्रिय बनाएर प्रभाव पारेर आफ्नो पक्ष त्यहाँ समावेश गर्न खोज्छन्। अमेरिका जस्तो शक्तिशाली मुलुकमा पनि गर्न खोज्छन्, भारतमा पनि गर्न, इन्डियामा पनि गर्न खोज्छन्, बेलायतमा पनि गर्न खोज्छन्, नेपालमा गर्न खोज्दैनन् भन्ने कुरा होइन। तर तपाईँको सामर्थ्य कति छ त्यो कुरालाई ठिक छ, उनीहरूले चासो राख्दाखेरि आफ्नो स्वार्थ यहाँको परिपूर्ति हुन्छ कि हुँदैन भनेर हेर्ने न हो, आफ्ना स्वार्थका प्रतिकूल हुन्छ कि भनेर हेर्छन् हाम्रा छिमेकीले। हाम्रा छिमेकीले हेर्दा कसरी हेर्छन् भने इन्डियाले हेर्दाखेरि नेपालमा जुन नयाँ व्यवस्था बन्दैछ, नयाँ पद्धतिको निर्माण भइरहेको छ, नयाँ निर्वाचन प्रणाली, नयाँ प्रतिनिधित्व प्रणाली बनिरहेको छ, त्यो नेपालमा बनिरहेको जुन संविधान छ त्यो संविधान कार्यान्वयन भइसकेपछि कतै हाम्रा लागि प्रतिकूल त हुँदैन, अरूले त्यहाँ खेल्ने मौका त पाउँदैनन्। अनि चिनलाई पनि त्यस्तै लाग्छ र उसले पनि कुनै न कुनै रूपमा आफूलाई कर्नर गर्दै नजाओस्, उसको प्रेजेन्स जुन छ, उसको उपस्थिति जुन छ, त्यो उपस्थिति सुनिश्चित होस् र त्यस्ता खालका पात्रहरूको प्रतिनिधित्व पनि होस् जसले उसको उपस्थितिलाई यहाँ सुनिश्चित गरिदिन्छ। उसका राजनीतिक कूटनीतिक स्वार्थहरू छन्, अमेरिकाका पनि छन्, युरोपका पनि छन्, इन्डियाका पनि छन्, तर यिनलाई म्यानेज गरेर र कुशल रणकौशल भनौँ, रणकौशल पनि भएको मानिसले ती सबैलाई व्यवस्थित गर्दै जानुपर्ने हुन्छ। र मलाई के लाग्छ भने हामीले संविधान बनाउँदाखेरि, यहाँ संविधान बनिरहँदाखेरि गर्न नसक्नुको एउटा पहिलोचोटि गर्न नसक्नुको कारण पनि के थियो भन्दा त्यसमा केही अन्तर्राष्ट्रिय परिस्थिति पनि मिलिरहेको थिएन र भू राजनीतिक दबाब पनि त्यत्तिकै थियो। किनभने यसको सटिक उदाहरण के हो भन्दाखेरि हामीले संविधान नबनाउँदै भारतमा चुनाव भयो र भारतमा चुनाव भइसकेपछि त्यहाँ कङ्ग्रेस आईबाट सत्ता हस्तान्तरित भएर बीजेपी आयो र बीजेपीको जुन स्कुलिङ जुन छ त्यो स्कुलिङले नेपाललाई हेर्ने दृष्टिकोण हुन्छ नि त। हिजो काङ्ग्रेसले हेर्ने दृष्टिकोण थियो, त्यसै गरी चिनमा पनि चिनले हेर्ने दृष्टिकोण छ। नेपालमा आएका जुन नयाँ एक्टरहरू छन्, नयाँ एक्टरहरू जो हिजो परिचित थिएनन् उसँग, हिजो जुन राजासँग चाहिँ उसको थियो, राजासँग उसको चाहिँ हबनबिङ थियो अथवा राजासँग उसको सम्बन्ध थियो, त्यो त गडबडायो र नयाँ एक्टरहरू आए, तिनीहरूसितको एडजस्टमेन्टको लागि पनि उसले चाहिँ यहाँ आफ्नो चासो राख्छ। म पोजिटिभली सकारात्मक हिसाबले भन्दैछु है, यी स्वाभाविक कुराहरू हुन्, अस्वाभाविक कुरा होइनन्।
भनेको यसलाई स्वाभाविक लिनुपर्छ। हामी कहाँ राजनीतिक एजेन्डा बनाउन, नारा बनाउनका लागि यी कुराहरूलाई अगाडि सारिन्छ। फेरि पनि यहीँनिर नेपालमा सङ्घीय गणतन्त्र ल्याउने सन्दर्भमा बाह्य दबाव कति थियो, त्यो चाहिँ सकारात्मकै कुरा गरौँ न। हामी सङ्घीय गणतन्त्रले हामीलाई बहुत स्वतन्त्रता दिएको छ भन्ने यो एउटा धारबाट कुरा गरिराखेका छौँ होइन। स्वतन्त्रताका लागि यो पद्धति राम्रो हो भनिरहेको छ नि त। यस अर्थले नेपालमा सङ्घीय गणतन्त्र ल्याउने सन्दर्भमा बाह्य दबाव थिएन भने हाम्रा नेता, हाम्रा दलहरूले सक्थे कि सक्थेनन् होला
अनि यस्तो हुन्छ, दुई तिनवटा कुरा के हुन्छ भने लोकतन्त्र भन्ने पनि एउटा विश्वव्यापी मिसन हो है। लोकतन्त्रको पनि जस्तै कहीँ लोकतन्त्र छैन भने म यहाँको लोकतन्त्र प्रेमीले भनिरहेको हुन्छु क्या, अनि यहाँको लोकतान्त्रिक सरकारले पनि कहीँ लोकतन्त्र हरण भइरहेको छ भनेदेखि, लोकतन्त्रको हरण भइरहेको छ भने यहाँको सरकारले पनि विज्ञप्ति दिन्छ उसको सामर्थ्य अनुसार। हामीले त्यो विज्ञप्ति दिने मात्रै सामर्थ्य राख्छौँ होला। बर्मामा लोकतन्त्र हरण हुँदा हामीले विज्ञप्ति पनि दियौँ कि दियौँ न थाहा छैन, हाम्रो सामर्थ्यले निर्भर गर्यो क्या यो कुरा। किन हाम्रो सामर्थ्य यदि विज्ञप्ति दिने खालको छ भनेदेखि हामी विज्ञप्ति दिन्छौँ, होइन विज्ञप्ति मात्रै होइन, अलि त्यहीँभित्रै प्रवेश गर्ने हाम्रो सामर्थ्य छ भने त्यहीँभित्र प्रवेश गर्छौँ। जसको जे सामर्थ्य छ त्यही अनुसार प्रवेश गर्छ। र लोकतन्त्र भनेको चाहिँ के हो भन्दाखेरि यो विश्वव्यापी एउटा मिसन पनि हो। लोकतन्त्रबाट फर्किहाल्छु भन्न जोसुकैलाई सजिलो छैन। त्यसको लागि पनि लोकतन्त्रबाट फर्किन पनि धेरै ठुलो शक्तिको ब्याकअप हुनुपर्छ।
भनेको थियो, बाह्य दबाव थियो, त्यसलाई सहज रूपमा लिनुपर्छ
जस्तै बाह्य दबाव भन्ने शब्द प्रयोग नगर्दा पनि
अथवा साथ सहयोग थियो,
बाह्य त्यसलाई चाहिँ के भन्ने प्रभाव थियो, दबाव भन्दिनँ म, प्रभाव थियो।
बाह्य प्रभाव। अब गौतमज्यू, जस्तो नि यसो हेर्दा कहिलेकाहीँ कस्तो लाग्छ भने विशेष गरी उमेर पुगेका बा आमाहरूलाई हेर्दा कस्तो भाग्यमानी हुनुहुन्छ तपाईँहरूले आफ्नो उमेर पुरा गर्नुभयो, हाम्रो भविष्य त साह्रै अस्थिर छ भने जस्तो लाग्छ। र नेपालको राजनीतिक इतिहासलाई र शासन पद्धतिको इतिहासलाई हेर्ने हो भने पनि मारकाटबाटै आइराखेको छ। अब सामान्यतया आम जनले बुझ्ने गरी भन्ने हो भने राणाकालदेखि आजसम्म एक किसिमको द्वन्द्व, एक किसिमको लडामतीबाट हामी यहाँ पुगेका छौँ। काङ्ग्रेस स्थापना भएदेखि नै अब सुरु हुन्छ क्रान्ति, त्यसपछि अब कम्युनिस्टका केही दलहरू आए, त्यसपछि अब भर्खरैको त्यो 10 वर्षे क्रूर सशस्त्र जनयुद्ध भनियो, त्यसपछि मधेसवादी भनेर फेरि अर्को सुरु भयो। अब अहिले पनि त्यसको धङधङी र डर हामीबाट हटेको छैन। यति हो कि कसैले कसैको घाँटी च्वाट्टै नछिनाएको होला, तर केही न केही त्रास हामीसँग जीवित छ। यो चाहिँ किन भइराखेको छ?
म अलिकति खालि नेपालीहरूको स्वभाव मात्रै होइन, मानवीय स्वभावमा जान्छु है त, अनि मानवीय स्वभावबाट अगाडि बढ्छु है, अनि त्यहाँबाट नेपालीको स्वभावमा आउँछु। तपाईँले बडो अभिरुचि हुने खालको प्रश्न गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो। यो के हिंसा चाहिँ हाम्रो स्वभाव हो? राणाकालदेखि अहिलेसम्म हिंसात्मक परिवर्तन मात्रै भइरहेका छन् र हिंसात्मक हस्तक्षेप भइरहेको छ। के हाम्रो यो नेपालीहरूको स्वभाव हो? भलै बुद्ध जन्मेको देश किन नभनियोस्, तर पनि बुद्ध जन्मेको देश हो, बुद्ध जन्मेको देश भनिरहँदा पनि के भयो त भन्दा सब द्वन्द्वमा नै हामी बुद्धलाई हामीले अनुकरण गरेका छैनौँ।
द्वन्द्व मात्रै।
बुद्धका पछाडिका पनि फेरि विश्लेषण आफ्नै ठाउँमा छन् है, के थियो कस्तो थियो भन्ने आफ्नै ठाउँमा छ, तर
बुद्धलाई हामीले शान्तिको बिम्ब, शान्तिको प्रतीकका रूपमा लिन्छौँ,
बिम्बको रूपमा मानेको र हाम्रै देशमा जन्मेका हुन्, हाम्रो सरहदभित्र जन्मेका हुन्, अहिलेको हाम्रो सरहदभित्र जन्मेका हुन्। त्यस कारणले गर्दा त्यो हाम्रो सम्पत्ति हुन्, हाम्रा निधि हुन् र हाम्रा निधि पनि हुन्, हुन त विश्वकै निधि हुन् नि त। विश्वका निधि हुँदा हुँदै पनि जन्माउने भएको दाबी हाम्रो बढी छ।
हाम्रो अझ दाबी बढी छ।
म त्यहाँ यहाँनिर आउँछु। मान्छेको स्वभाव चाहिँ के हो भन्दाखेरि झगडा गर्ने नै हो, लडाइँ गर्ने नै हो, झगडा गर्ने नै हो, खोसाखोसै हो। यो रिसोर्सहरूको खोसाखोस हो। जहाँ धेरै रिसोर्स छ, जहाँ वितरण चाहिँ स्रोत साधनको वितरण राम्रो भएको छ त्यहाँ द्वन्द्व कम हुन्छ। वितरण व्यवस्थापन जस्तै जहाँ राम्रो भएको छ त्यहाँ द्वन्द्व कम हुन्छ। जहाँ वितरण व्यवस्थापन कमजोर हुन्छ, वितरणको व्यवस्थापन राम्रो हुँदैन र स्रोत सम्पदामाथि एकाधिकार हुन्छ कसैको, त्यस पछाडि यहाँ द्वन्द्व हुन्छ। एउटा फेज थियो राणाको र शाहहरूको बिचको द्वन्द्व पनि के थियो राणाकालमा, अथवा थापाहरू र कुँवरहरूको बिचको द्वन्द्व के थियो, बस्नेत र थापाहरूको बिचको द्वन्द्व के थियो भन्दा त्यो पनि के हो भन्दाखेरि रिसोर्सहरूकै हो,
खोसाखोस थियो,
खोसाखोस नै हो, स्रोतहरूको खोसाखोस हो। र राज्य विस्तार को क्रम जब रोकियो सुगौली सन्धिपछि, सुगौली सन्धिले राज्य विस्तारको क्रमलाई जब चाहिँ के छ भने त्यसमा बाधा निषेध गरिदियो, सुगौली सन्धिले त निषेध नै गरिदियो नि त। त्यो निषेध पछाडि झगडाभित्र आयो। नेपालीहरू के भने विस्तारमा गएका थिए, गोर्खालीहरू विस्तारमा गएका थिए, झगडा बाहिर गर्दै थिए। अब झगडा के भयो भने जब त्यो निषेध भयो झगडा भित्र पस्यो। र हाम्रो अहिलेसम्म पनि के छ भन्दाखेरि हाम्रो निकास छैन क्या। हाम्रो सबभन्दा ठुलो समस्या के हो भन्दाखेरि हामीभित्र उब्जिने जुन प्रवृत्तिहरू छन् ती प्रवृत्तिहरूको निकास छैन हाम्रो। कसैले जस्तै एकैछिन जापानको म उदाहरण दिन्छु। जापान पनि कुनै बेलाको इम्पेरियल शक्ति हो नि, साम्राज्य। चीनमाथि, बर्मामाथि त उसले आफ्नो साम्राज्य स्थापितै गरे हो नि। कोरियामाथि आजसम्म त्यो द्वन्द्व, त्यो चाहिँ गुनासो छँदैछ।
त्यो धमधमी छ।
उसले के गर्यो भन्नुहुन्छ भने त्यो नयाँ संविधान जुन प्राप्त गर्यो, अमेरिकाले लेखिदिएको संविधान जब प्राप्त गर्यो, त्यस पछाडि उसले आफूलाई डाइभर्ट कहाँ गर्यो भन्दाखेरि इकोनोमिक ग्रोथमा गर्यो। हाम्रो अहिलेसम्म पनि त्यो ग्रोथ मेन्टालिटी बनेको छैन। तपाईँले जुन कुरा राख्नुभयो नि त्यो कुराको जवाब चाहिँ के हो भन्नुहुन्छ भने के यस्तै भइरहन्छ?
यो बडो एक किसिमले हेर्ने भने बाँच्न पनि त्राइमाम हुने, ओहो भने जस्तो नि। अब गणतन्त्र, सङ्घीय गणतन्त्र ल्याएको त अघि पनि चर्चा, 19 वर्ष बित्यो। 19 वर्षमा एउटा नयाँ देश विश्व थर्काउने गरी आफ्नो यो विश्व रङ्गमञ्चमा उपस्थित हुन सक्दो रहेछ, सक्छ, कति उदाहरण पनि छन् होइन। तर हामी कहाँ त्यस्तो छ। यहाँले अब यो शक्तिको बाँडफाँडको सही उपयोग नहुनुको कारण निरन्तरको यो सदियौँदेखिको द्वन्द्वको अथवा मारकाटको कुरा गरिरहँदा हामी सङ्घीय गणतन्त्रसम्म आइपुग्दा यो पद्धतिले हाम्रा स्रोतहरूको अथवा हाम्रो शासन प्रणालीले दिने कुराहरूको सही ढङ्गबाट यो बाँडफाँड गर्न किन सकेन, किन चुक्यो?
म एउटा कुरा सोध्छु तपाईँलाई। म के छ भन्दा आजभन्दा 20-25 वर्ष अगाडिको सुदूरपश्चिम जानुहोस् है, र त्यहाँ हिँडिरहेका, सडकमा हिँडिरहेका मान्छेहरू, गाउँ ठाउँका मान्छेहरूले लाउने लुगा, खाने खान्की र उनीहरूको जीवनस्तर, समग्रमा जीवनस्तर र आजको जीवनस्तरको तुलना गर्ने हेर्नु त धेरै ठुलो परिवर्तन आएको छ नि।
अथवा यसलाई नियमित आकस्मिकता भन्यो भने
त्यसलाई भन्न मिल्छ, म भन्दैछु, त्यसलाई भन्न नमिल्ने होइन। धेरै ठुलो परिवर्तन आएको छ नि त। हिजो बुधबारेबाट यता जयपुर बुधबारेबाट 46 सालसम्म, 46, 47, 48 सालसम्म नै खरसाङमा बलेको बत्ती हेर्थे कि मान्छेले घरमा कुपी बाल्थे मट्टीतेलमा। आज झन्डै झन्डै बुटा बुटामा बत्ती पुगेको छ। सबैतिर उज्यालो नभएको ठाउँ प्राय छैन नेपालमा आज।
छैन।
तपाईँ सडक सञ्जालको विस्तार त्यसरी नै भएको छ।
र मान्छेमा परिचालन पनि मान्छे हुन थालेका छन्, विभिन्न ढङ्गले परिचालन हुन सकेका छन्। तिलोत्तमा हेर्नुहोस्, तिलोत्तमा नगरपालिका हेर्नुहोस्, के अरे यो ललितपुर नगरपालिका हेर्नुहोस्, के यस्ता उदाहरण नगरपालिकाहरू पनि बनेका छन्।
उदाहरण
र क्रमिक रूपमा जुन तीव्रताका साथ हुनुपर्ने हो त्यो तीव्रताका साथ नभएर अलि के छ भने गति चाहिँ अत्यन्त स्लो भएको कारणले गर्दा गति
यो अत्यास, मैले मेरो अत्यास त्यो
हो हाम्रो अत्यास नै त्यो। हामी अहिले फेरि के छ भन्दा हिजो त बाहिर देखिँदैन थियो नि त, बाहिरको देखिँदैन थियो, थाइल्यान्ड देखिँदैन थियो अथवा अमेरिका देखिँदैन थियो, अस्ट्रेलिया देखिँदैन थियो, इन्डियामै भएको पनि प्राय मान्छेहरूले फिजिकल्ली देखा हुँदैन थियो। आज अब सारा सञ्जालको कारणले गर्दा, यो इलेक्ट्रोनिक मिडियाहरूको कारणले गर्दा, अझ यो जुन एन्ड्रोइड र आइफोन आएपछि त, ल्यापटप आएपछि त यो के छ भने अहिले अमेरिकामा हुँदै गरेको घटना यहाँ थाहा हुन्छ, अमेरिकामा कस्ता बाटा छन्, यहाँ कस्ता बाटा छन्, अस्ट्रेलियामा कस्ता बाटा छन्, यहाँ कस्ता बाटा छन्, त्यसको कम्पेयर हुन्छ। अनि त्यो कारणले गर्दाखेरि हामीसँग फेरि के छ भने ठ्याक्क अमेरिकाको स्तरमा पुग्ने अथवा युरोपको स्तरमा पुग्ने, इन्डियाको स्तरमा पुग्ने पनि रिसोर्सेस छैन। अब अघि भनिहालेँ रिसोर्सेसको क्रन्च छ। समस्या के भयो भने यो व्यवस्थापन गर्नको लागि चाहिँ के यो सही प्रतिनिधित्व प्रणाली हो? फेरि राजनीतिले नै सञ्चालन गर्ने हो, नीति निर्माण राजनीतिले नै गर्ने हो। र मैले तपाईँलाई किटेर भनिसकेँ कि यो प्रतिनिधित्व प्रणालीमा त्रुटि छ, यो निर्वाचन प्रणालीमा त्रुटि छ। जबसम्म यसलाई करेक्सन गरिँदैन, यसलाई संशोधनद्वारा सच्याइँदैन, तबसम्म हामीले अपेक्षा गरेको जस्तो गतिमा प्रगति हुँदैन।
भनेको सङ्घीय गणतन्त्रको साख जोगाउने हो भने प्रणालीलाई सुधार्नु पर्यो।
प्रणालीमाथि पुनर्विचार गर्नुपर्छ। र एउटा कुरा के छ भने समानुपातिक र पहिलो हुने प्रथा, समानुपातिक र पहिलो हुने, समानुपातिक गर्ने हो भने त्यसका केही अनिवार्यताहरू छन्। समानुपातिक मुलुकहरूले उन्नति नगरेका होइनन्, समानुपातिक प्रतिनिधित्व भएका मुलुकहरूले, तर हाम्रो स्वभाव समानुपातिक सुहाउँदो छैन। हाम्रो साँच्चै भन्दाखेरि राजनीतिक दलहरूको स्वभाव पनि
तर हामी कहाँ जस्तो दलहरूले प्रतिनिधित्वको कुरा गरिराखेका छन् नि, जात जाति, यो बहुजाति बहुसांस्कृतिक भएको देशमा समानुपातिक एउटा प्रतिनिधित्व भनिराखेका छन्, भनेको यो बढी राजनीतिक नारा मात्रै भयो कि?
नारीहरूको प्रतिनिधित्व भएन, जात जातिहरूको प्रतिनिधित्व भएन, यो सबैका यसका स्टेक होल्डरहरू हुन्। एउटा अङ्ग्रेजीमा एउटा शब्द छ क्या, त्यसको ठ्याक्कै नेपाली अनुवाद गर्न गाह्रो हुन्छ, गभर्नाबिलिटी भन्छ क्या। शासन गर्ने प्रणाली चाहिँ के हो? यो प्रणाली चाहिँ गभर्नेबल छैन कि, यो प्रणालीले गभर्न गर्दैन। यो प्रणालीले गर्छ के भन्दाखेरि यसले बार्गेन गर्छ। जस्तै एकैछिन मानिलिनुहोस् न, म तपाईँलाई अस्तिको चुनावको परिणाम अनुसार केन्द्रमा र प्रदेशहरूमा के भयो, केन्द्रमा के भयो? केन्द्रमा के भयो भन्दाखेरि कसैले पनि स्पष्ट बहुमत पाएन, स्पष्ट बहुमत पाउने सम्भावनै छैन। स्पष्ट बहुमत नपाइसकेपछि के सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस भयो, दोस्रो दल चाहिँ नेकपा एमाले भयो, तेस्रो दल चाहिँ माओवादी भयो।
माओवादी
माओवादी गठबन्धनमा गएको थियो काङ्ग्रेससँग। गठबन्धनमा जानु हुँदैन, आफ्ना आफ्ना मेनिफेस्टो लिएर आफै चुनाव लड्नुपर्छ, गठबन्धनमा जानु हुँदैन भनेर हामीहरूले भनिरहौँ, हाम्रो कसैले त्यो कुरा सुन्दै सुनेन। गठबन्धन गर्दा पनि विचार मिल्नेहरूको मात्रै गठबन्धन गर्नु उचित हुन्छ, विचार नमिल्नेहरूले गठबन्धन गर्नु हुँदैन भनियो हामीले। तर विचारमा आनका तान फरक पर्ने काङ्ग्रेस र माओवादी एकै ठाउँमा भएर चुनाव लड्न गए। ठिक छ, चुनावै भइसक्यो। चुनाव भइसकेपछि के भयो त? चुनाव परिणाम आइसकेपछि सरकार बनाउने बेलामा के भयो? सरकार बनाउने बेलामा के भयो? सरकार बनाउने बेलामा त केपी ओलीसँग मिलेर प्रचण्डले सरकार बनायो। अब त्यसको केही समय पछाडि फेरि काङ्ग्रेसले त्यहाँ चाहिँ नि मिसिन आयो र गठबन्धनलाई यता पहिलाको गठबन्धन कायम गरेर फेरि एमालेलाई प्रतिपक्ष बनाइदियो। यहाँभन्दा ठुलो राजनीतिक बेइमानी के हुन्छ त? पार्लियामेन्टमा संसदको चुनावमा संसदलाई चुनेर पठाउँदाखेरि संसद चाहिँ वैध हो, लेजिटिमेट हो, तर सरकार भन्दा त्यो लेजिटिमेसीलाई प्रतिनिधित्व गर्नुपर्छ क्या, त्यो वैधताको प्रतिनिधित्व भएको हुनुपर्छ। वैधता कहाँ प्राप्त गर्यो?
कसै कुनै एकजना साथीले भने अहिलेको व्यवस्थामै वैधता छैन। अहिलेको व्यवस्थामा वैधता छ। किन वैधता छ भने 79 को चुनावले 79मा चुनेर निर्वाचनबाट गठित भएको पार्लियामेन्ट छ, प्रदेशहरू छन्, स्थानीय निर्वाचनहरू छन् 79भन्दा अगाडि नै चुनिएका। त्यस कारणले गर्दा वैधता जनताले भोट हालेर खडा गरेका संस्थाहरू वैध हुँदैनन् भने कसका संस्थाहरू चाहिँ वैध हुन्छन् त? कस्ता संस्थाहरू चाहिँ वैध हुन्छन् त भन्दा वैध छ तर जनताको अनुमोदन र अनुमति छैन। जनताले अनुमोदन गरेको मान्छे प्रधानमन्त्री छैन, जनताले अनुमोदन गरेको मान्छे मुख्यमन्त्री छैन। त्यो बार्गेनमा भएको छ, लेनदेनमा भएको छ।
त्यो भनेको सजिलो गरी बुझ्ने भाषामा समानुपातिकको राजनीतिले त्यहाँ फन्डाको काम गर्यो। भनेको समानुपातिकबाट आउँदा व्यक्तिको खल्तीबाट आए, कुनै कुनै प्रतिनिधित्व भएन।
व्यक्तिको खल्तीबाट आयो। त्यो पनि एउटा सहायक कारण हो। सँगसँगै अर्को एउटा कुरा के छ भने हामीले त 48 सालपछिको जुन चुनावमा पनि एउटा कार्यकालदेखि अर्को कार्यकालमा जब गयो, तिनवटा चुनाव भए, तिनवटा चुनाव जाँदाखेरि पनि त अस्थिरता थियो त, राजनीतिक अस्थिरता थियो नि त। राजनीतिक स्थिरता ल्याउनका लागि चाहिँ के गरियो त? राजनीतिक स्थिरता ल्याउने नाममा के गरियो भन्दाखेरि 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाइने भनेर राखियो। हामीले के प्रस्ताव गरेको थियो भने यदि लोकतन्त्रलाई जनमुखी बनाएर लाने, अझ लोकमुखी बनाएर लाने हो भने व्यवस्थापिका र कार्यपालिकाको चुनाव फरक फरक हुनुपर्छ। प्रधानमन्त्रीको निर्वाचन प्रत्यक्ष, र यहाँ तपाईँ पार्लियामेन्ट गठन गर्दाखेरि चाहिँ तपाईँ समानुपातिक पनि हाल्नुहोस्, समानुपातिक पनि हाल्नुहोस्, फर्स्ट पास the post पनि हाल्नुहोस्, तर प्रधानमन्त्री चाहिँ पार्लियामेन्टले नबनाओस्। यहाँ समस्या कहाँनिर छ भने प्रधानमन्त्री पार्लियामेन्टले बनाउँदाको समस्या हो। यो सकलाई नेपालले एब्जर्ब गर्न सक्दैन क्या। समस्या कहाँ छ भने के बेलायतमा पनि भयो नि यस्तो परिवर्तन, समानुपातिक त्यहाँ छैन भलै, तर नहुँदा नहुँदै पनि त भयो नि त। David Cameron, May, Theresa May, के अरे यो बोरिस जोन्सन, अनि अहिले ऋषि सुनक, त्यो बिचमा पनि अर्की पनि आइन्। त तिनीहरूले यो सक सहन गर्न सक्छन्, जापानले पनि सहन गर्न सक्छ, जापानमा पनि परिवर्तन भइरहँदा सहन सक्छ। हामी चाहिँ त्यो सक एब्जर्ब गर्न सक्दैनौँ, हामीसँग त्यो क्षमता छैन।
त्यो क्षमता भनेको चाहिँ यसै छैन, अर्थतन्त्रसँग पनि जोडिन्छ।
हाम्रा पार्टीहरू पनि संस्थागत भइसकेका छन्, अर्थतन्त्रसँग पनि जोडिन्छ।
अब यो नेताहरूको राजनीतिक बेइमानीका कारण सिङ्गो पद्धति माथि शङ्का उब्जियो भनियो भने ठिक हुन्छ कि हुँदैन? नेताहरूमा राजनीतिक बेइमानी देख्नुहुन्छ नि,
राजनीतिक बेइमानी भनेको त सैद्धान्तिक बेइमानी नै भएका छन् नि, त्यसमा त कुनै कुरै भएन। जस्तै चुनाव गर्दाखेरि नै विपरीत धारकाहरू चाहिँ गठबन्धन गरेर चुनाव गरेका छन् र चुनाव भइसकेपछि चुनावभन्दा अगाडि मागेको मत त्यो गलत थियो, सही थियो, तर त्यो गलतलाई नै सही, गलत नै ठिक हो भनेर मत दिए मान्छेले।
त्यो नै राजनीतिक बेइमानी हो,
त्यस पछाडि त्यसमा कायम हुनुपर्थ्यो, त्यसमा कायम भएनन् र अर्कासँग गठबन्धन गर्न गए, अर्कासँग गठबन्धन गरेकोलाई पनि 2 दिन पनि सुन्छ सुविस्तासित ऊ पनि बस्न पाएन भन्दाखेरि बेइमानी नै बेइमानीमा चलिरहेछ नि त।
टिक्न दिएन।
यो कुरा प्रदेशमा पनि प्रतिबिम्बित भएको छ, प्रदेशहरूमा पनि यही कुरो प्रतिबिम्बित भएको छ। त्यस कारणले गर्दा के छ भने निष्ठाको राजनीतिका लागि पद्धतिले निर्देश गरेको स्थायित्व पनि दिनुपर्छ। पद्धतिले निष्ठा मागेको हुन्छ। लोकतन्त्रले के माग्छ? निष्ठा माग्छ। गणतन्त्रले के माग्छ? निष्ठा माग्छ। सङ्घीयताले के माग्छ? निष्ठा माग्छ। अघि मैले भने नि, गणतन्त्र भनेको के हो त भन्दाखेरि गणतन्त्र भनेको कुनै वंशानुगत होइन, जनताले नै चुनेको मान्छे राष्ट्र प्रमुख हुन्छ भनेको। त्यो चुन्ने तरिका चाहिँ डाइरेक्ट चुन्ने हो या इन्डाइरेक्ट चुन्ने हो। इन्डाइरेक्ट चुनेको मान्छे राष्ट्रपति राख्ने र उसलाई चाहिँ सेरेमोनियल बनाएर राख्ने, आलङ्कारिक बनाएर राख्ने वा संवैधानिक बनाएर राख्ने र कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री हुने भनेको। तर समस्या यहाँ के छ, बडो गजबको कुरा के छ भने प्रधानमन्त्रीले पाउने जुन पाएको जनादेश छ त्यो चाहिँ राष्ट्रपतिले पाएको जनादेशभन्दा कमजोर छ। हेर्नुहोस् है, राष्ट्रपतिलाई त प्रदेशहरूले पनि चुनेको छ, प्रदेशका चाहिँ के छ भन्दाखेरि हाउसहरूले पनि चुनेको छ, प्रदेश सभाहरूका सदस्यहरूले पनि चुनेको छ र केन्द्रका सदस्यहरूले पनि चुनेको छ। तर प्रधानमन्त्री त केवल पार्लियामेन्टले चुन्छ, पार्लियामेन्टको पनि प्रतिनिधि सभाले मात्रै चुन्छ। र प्रतिनिधि सभामा पनि के छ भन्दाखेरि एकदमै थोरै जनादेश भएको मान्छे पनि प्रधानमन्त्री हुन पाउने सुविधा प्राप्त छ, राष्ट्रपतिलाई त्यो सुविधा प्राप्त छैन। यस हिसाबले जनादेशका हिसाबले त नेपालमा राष्ट्रपति बलियो छ, यस हिसाबले भन्ने हो भने। अनि अब के भयो भने त्यो प्रधानमन्त्री कमजोर छ क्या, कार्यकारी प्रमुख छ, सम्पूर्ण संवैधानिक अधिकार चाहिँ उसमा निश्रित छन्, तर उसको गठन, उसको बन्ने तरीका जुन छ कमजोर छ, उसको धरातल कमजोर छ।
त्यो कमजोर छ।
उसले के भने सधैँ तुष्टिकरणमा आधारित भएर सबैलाई तुष्टि गर्दै चित्त बुझाउँदै पार्टीलाई, अपोजिसनलाई पनि चित्त बुझाउनु पर्यो, आफ्ना दललाई पनि चित्त बुझाउनु पर्यो र आफ्ना सहयोगी दलहरूलाई पनि चित्त बुझाउनु पर्यो। र मान्छेहरूको र दलहरूको चित्त बुझाउँदा बुझाउँदै के हुन्छ भने समय व्यतीत भएर जान्छ, काम हुँदैन। काम गर्ने भनेको को त? कार्यकारी प्रमुख। कार्यकारी भनेको प्रमुख भनेको को त? प्रधानमन्त्री। र प्रधानमन्त्रीसँग देशको काम गर्ने फुर्सद नै छैन।
गौतमजी, अब यो प्रणाली त्यो देश सुहाउँदो अथवा हामीलाई आवश्यक सुहाउँदो नहुनु र हाम्रा नेताहरू, विशेष गरी दलका शीर्षस्थ नेताहरू, ट्याक्कै भन्दा काङ्ग्रेस, एमाले, माओवादी अथवा अहिले पछिल्लो समयमा केही निर्णायक भएर मधेसवादी पनि आए, उनीहरूको राजनीतिक बेइमानीका कारण राजनीतिमा धेरै ठुलो दुःख नगरी स्वतन्त्रताका नाममा दलहरू पनि स्थापित भए। यो चाहिँ अब यसलाई राम्रो भन्ने हो कि होइन, यो खराब हो, हुन चाहिँ के हो?
अब यसो छ, अब दुःख नगरेकै मान्छे आउँछन् हेर्नुहोस्। अब किन दुःख नगरेका मान्छे आउँछ? समय व्यतीत हुँदै जान्छ, दुःख गरेका मान्छे जाँदै जान्छन्। आन्दोलन भएको भइ गऱ्यो भने फेरि आन्दोलनमा मान्छे होमिने हो, फेरि सशस्त्र सङ्घर्ष गर्नु पऱ्यो भने फेरि दुःख पाउनु पऱ्यो। तर त्यस्तो अवस्था नआओस् भन्नका लागि नै हामीले एउटा सही पद्धति निर्धारण गरेको हो, जहाँ चाहिँ भोलि पद्धति चाहिँ नमाग्नु परोस् क्या। जस्तै गणतन्त्र मागियो, गणतन्त्रमा सर्वोच्चता कसको छ? जनताको सर्वोच्चता छ। लोकतान्त्रिक पद्धति छ, प्रतिनिधित्व प्रणाली छ, प्रतिनिधित्व भएर अनि शासन गर्ने, आफ्ना मान्छे आफै रोज्ने भनेको छ। रोज्ने तरिका के त? प्रणालीमा त्रुटि छ भने नि मैले, पद्धतिमा त्रुटि छैन। अब अर्को एउटा कुरा के छ भन्दाखेरि त्यहाँबाट सँगसँगै सङ्घीयतामा किन गएको त भन्दाखेरि हो यही त, रिसोर्सहरू चाहिँ केन्द्रीकृत नहोस्, स्रोत साधनहरूको केन्द्रीकरण नहोस्, स्रोत साधनहरू चाहिँ क्षेत्रीय स्तरमा पनि प्रयोग गर्न सकियोस्, क्षेत्रीय स्तरमै निर्णय प्रक्रियामा अगाडि बढ्न सकियोस्।
कतिपयले यो मुलुकको क्षेत्रफललाई पनि सङ्घीयतासँग जोड्छ नि, त्यो बेकारको कुरा हो। भनेको सानै देश पनि सङ्घीयता आवश्यक छ
किन के अरे उसमा छ त, के अरे स्विजरल्यान्डमा छ, अमेरिका ठुलो छ अमेरिकामा छ, भारत ठुलो छ भारतमा छ, तर स्विजरल्यान्ड धेरै सानो छ, हाम्रो क्षेत्रफलभन्दा धेरै कम क्षेत्रफल भएको छ, तर त्यहाँ पनि छ, अस्ट्रियामा पनि छ।
भनेको आवश्यकताको कुरा हो, त्यो क्षेत्रफलसँग जोडिएको होइन।
आवश्यकताको कुरा यो कस्तो हो भन्दाखेरि हाम्रो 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 चाहिँ के छ भन्दाखेरि यो एडमिनिस्ट्रेटिभ सङ्घीयता पनि हो एक हिसाबले भन्दा, एडमिनिस्ट्रेसनलाई अर्थात् प्रशासनलाई सजिलो होस् भन्नलाई हो। तर यहाँ चाहिँ के छ भने प्रशासन सबै केन्द्रीकृत गर्ने छ क्या मानी व्यवहार। हाम्रो सङ्घीयताले अहिले काम गर्न नसकेको कारण चाहिँ के छ भन्दाखेरि एकैछिन मानिलिनुहोस् न, प्रदेशसँग न प्रशासन छ, प्रदेशसँग न स्वास्थ्य सम्बन्धी निर्णय गर्ने अधिकार छ, न शिक्षामा छ।
न कानुन छ।
हेर्नुहोस्, तपाईँको शिक्षा, स्वास्थ्य र प्रशासन नभएको सङ्घीयता हुँदैन क्या। प्रदेशसँग नभएको त्यस्तो प्रदेशले के काम गर्ने? अनि अहिले के छ, त्यही यो फलानुको क्षेत्रमा बढी पैसा लाग्यो, फलानुको क्षेत्रमा बढी कम पैसा लाग्यो भनेर त्यसैमा ज्ञान गरेर प्रदेशका सभासदहरू बसिरहेका छन्। त्यस कारणले गर्दाखेरि के छ भने प्रशासन दिनुहोस्।
यही आनी बानी, यही व्यवहार रह्यो भने सङ्घीय गणतन्त्र असफल हुने हुन्छ कि हुँदैन? कमजोर भयो भन्ने कुरा त यहाँले पनि स्वीकार्नुभयो, अथवा त्यही कमजोर भएकै कारण यसका बारे एक किसिमको सडकमा उपस्थिति नै हुन थाल्यो। तर यो अब यही व्यवहार, यही स्वभाव यदि दलहरूसँग हुने र सङ्घीय राज्यसँग सरकारसँग हुने हो भने सङ्घीयताका बारे सोच्नुपर्ने स्थिति अथवा
यसो छ, सङ्घीयता बारेमा अथवा कुनै उसको बारेमा यहाँ मान्छेले नबुझेको भने त मैले गणतन्त्र भनेको चाहिँ राज्य गठनको एउटा प्रकृति हो, राज्यको प्रकृति हो, राज्यको प्रमुख को हुन्छ भन्ने, राज्यको प्रकृति के हो, राजतन्त्र हो कि गणतन्त्र हो? गणतन्त्र भनेको जनताका प्रतिनिधिहरूबाट नै, जनताबाट नै बन्ने प्रमुख भन्ने अर्थ लाग्यो, त्यो राज्यको प्रकृति भयो। लोकतन्त्र पद्धति हो। सङ्घीयता राज्य सङ्गठनको प्रकार हो। राज्यलाई कसरी सङ्गठित राख्ने, कुन ढङ्गले सङ्गठित राख्ने भन्दाखेरि हामीले सङ्घीय ढङ्गले, सङ्घात्मक ढङ्गले युनिटहरू, एकाइहरू, राज्यका विभिन्न एकाइहरू बनाएर हामीले चाहिँ दुई किसिमका सङ्घीयता हुन्छन्। मूलत एउटा चाहिँ यौगिक हुन्छ, अर्को अङ्गीय हुन्छ। यौगिक भनेको कमिङ टुगेदर फेडरेसन, जस्तो अमेरिका हो, स्विजरल्यान्ड हो र एक हदसम्म इन्डिया पनि हो। र अङ्गीय भनेको चाहिँ के छ भन्दाखेरि होल्डिङ टुगेदर प्रिन्सिपल अन्तर्गत भन्छन्। पहिलाको युनिटरी मुलुकलाई नै, पहिलाको एकात्मक मुलुकलाई नै सङ्घीयकरण गर्दा चाहिँ होल्डिङ टुगेदर प्रिन्सिपल अन्तर्गत गरिन्छ। त्यही एकात्मकबाट नै चाहिँ सङ्घात्मक निर्णायक निर्माण गरिन्छ। हाम्रो चाहिँ के छ भन्दाखेरि होल्डिङ टुगेदर प्रिन्सिपल अन्तर्गत भएको। अब यो त धेरैलाई यही थाहा छैन क्या, समस्या यो छ कि होल्डिङ टुगेदर प्रिन्सिपल अन्तर्गत भएको सङ्घीयतामा के हुन्छ भन्दा केन्द्रले सबै अधिकार केन्द्रसँग नै हुन्छन् पहिला। त्यो अधिकार चाहिँ नि संविधान सम्मत, संविधानले जे कुरा निर्देश गरेको छ यो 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 फलाना फलानाको हो है भनेपछि केन्द्रले ती अधिकारहरू छोड्नुपर्छ क्या। ती अधिकारहरू चाहिँ प्रदेशमा जानुपर्छ, स्थानीय तहमा जानु।
भनेको दलहरू र नेताहरूले सङ्घीयता र गणतन्त्रको मर्म बुझेनन्
अब अर्को एउटा कुरा, अब कमिङ टुगेदर प्रिन्सिपलमा के हुन्छ त भन्दाखेरि, यौगिकमा के हुन्छ त भन्दा प्रदेशहरू भेला भएर एउटा सङ्घ खडा गरौँ, एउटा केन्द्र खडा गरौँ भनेर अमेरिकाका 13वटा राज्यहरू भेला भएर 13वटा राज्यहरूले एउटा संविधान निर्माण पहिला कन्फेडरेसन बनेको थियो, त्यस पछाडि बिस्तारै फेडरेसन बन्दै गएको थियो। अब कन्फेडरेसन र फेडरेसनमा पनि अन्तर छ, त्यसमा म व्याख्या गर्नतिर जान्न। महासङ्घ र सङ्घमा फरक छ। भारत अनि बिस्तारै बिस्तारै अमेरिका सङ्घीयतातिर गयो है। सङ्घीयतातिर कसरी गयो भन्दाखेरि ती 13वटा राज्यहरू मिलेर एउटा संविधान लेखे त्यतिखेरका, र ती स्वतन्त्र राज्यहरू थिए, ती स्वतन्त्र राज्यहरू मिलेर एउटा अर्को राज्य गठन गरे, एउटा राष्ट्र गठन गरे र आफूमा भएको अधिकार केन्द्रलाई दिएको अमेरिकामा। हामी कहाँ चाहिँ के हो भन्दाखेरि केन्द्रबाट अधिकार प्रदेशमा जानुपर्छ भनेको दुईटा चुनाव भइसके, त्यस्तो किसिमको प्रबन्धन गरेको छैन। त्यो कारणले गर्दाखेरि सङ्घीयता प्रभावकारी हुन सकिरहेको छैन, गतिशील हुन सकिरहेको छैन। केवल यो एउटा रुटिन उसमा कर्मकाण्डको हिसाबले मात्रै अगाडि बढिरहेको छ। र कर्मकाण्डले पनि बेफाइदा किन गर्दो रहेनछ भने सम्झाइरहन्छ नि त। चुनाव पनि एउटा कर्मकाण्ड नै हो त। चुनाव कर्मकाण्ड हुँदा हुँदै पनि के गर्छ भने
अथवा त्योसँग जीवनयापन पनि जोडिन्छ।
जीवनयापन पनि जोडिन्छ। यहाँ सङ्घीयतामा कन्फ्युजन के छ भने तपाईँले अघि भनिसक्नुभयो, त्यसैलाई मैले चाहिँ सब्सटान्सिएट गरेको, पुष्टि गरेको मात्रै हो कि के भने नेपालका दलहरूमा एउटा समस्या के भयो भने दलहरूको सङ्घीयकरण भएको छैन क्या। दलहरू आफै नै सङ्घीय चरित्रसँग चाहिँ अवगत छैनन् राम्ररी।
गौतमजी, अब तपाईँ शीर्षस्थ भनिएका नेताहरूसँग पनि साथ सङ्गतिमा हुनुभयो, प्रधानमन्त्रीको सल्लाहकार भएर पनि काम गर्नुभयो। वास्तवमा हाम्रा नेताहरूको मनस्थिति, मनोदशा, मनोवृत्ति चाहिँ कस्तो हुँदो रहेछ? उहाँहरू अब यो देश बनाउने भनेको त सुन्दा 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 वाक्क भइसक्यो, अब यो नसुन्न पाए हुन्थ्यो भने जस्तो। अघि यहाँले भन्नुभयो शिक्षा छ, स्वास्थ्य छ, हस्पिटल पनि रहेछन्, गाउँ गाउँ बाटो छ, अझ अहिले त हरेकका हातमा मोबाइल पनि छन्, तर ती कसरी छन्, ती कसरी भए भन्ने यो लामो बहस हुनसक्छ। फेरि पनि हाम्रा नेताहरूले चाहेर नभएको अथवा यत्तिको भएको हो कि होइन, उनीहरू चाहँदैनन्। मनस्थितिका बारे यो चाहिँ के भने तपाईँको आफ्नो अनुभव, तपाईँ त प्रधानमन्त्रीको सल्लाहकार पनि भइसक्नुभयो, भनेको सबैको सल्लाहकार हुन नसकेला एउटा प्रधानमन्त्रीको हुँदा पनि धेरै कुरा बुझिन्छ नि त, जानिँदो होला नि त। तपाईँको अनुभव?
राजनीतिक दलहरूसितको सङ्गत अथवा राजनीतिक पात्रहरूसितको सङ्गत बाट म अब कसैलाई त्यसरी प्रत्यक्ष आक्षेप कसैलाई लाउन चाहन्न। एउटा के छ भने लोकतन्त्रमा हुनुपर्ने कुरा चाहिँ के थियो भन्दा राजनीतिक दलहरू भनेका चाहिँ सर्वे सर्वा होइनन्। राजनीतिक दल भनेका प्रतिनिधित्वका लागि प्रतिस्पर्धा गर्न जाने उपकरणहरू हुन्। र सर्वोच्चता चाहिँ कहाँ हुन्छ भन्दाखेरि सर्वोच्चता राजनीतिक दलहरूमा हुँदैन। हामी कहाँ सर्वोच्चता राजनीतिक दलमा भए जस्तो भयो। सर्वोच्चता कहाँ हुन्छ भन्दा जनताले चुनेका प्रतिनिधिहरू जहाँ हुन्छन् त्यहाँ सर्वोच्चता हुन्छ। र तपाईँले कहीँ सुन्नु भएको छ एकैछिन कि प्रधानमन्त्रीलाई, बेलायतको प्रधानमन्त्रीलाई जुन पार्टीबाट ऊ चुनिएर गएको छन् त्यो पार्टीले कुनै निर्देशन दिएको थाहा छ? भारतमा दुईचोटि मोदी आइसके, त्यहाँभन्दा अगाडि पनि कङ्ग्रेसको पालामा अलि फरक थियो। तर तपाईँले के यो सुन्नु भएको छ कि पार्टीले प्रधानमन्त्रीलाई सञ्चालन गरेको थाहा छ? नरेन्द्र मोदीलाई बीजेपीले यस्तो गर, यस्तो नगर, यो गर्नुपर्छ, यो गर्नु पर्दैन, यो गर्नु हुँदैन भनेर पार्टीले निर्देशन दिएको थाहा छ? किनभने उसलाई बनाउने स्रोतै फरक छ क्या। पार्टीले त क्यान्डिडेट मात्रै बनाएको हो, उसलाई बनाएको त पार्लियामेन्टले हो नि त। अनि ऊ पार्लियामेन्टप्रति उत्तरदायी हुन्छ क्या,
हामी क्या प्रधानमन्त्री आफ्नो पार्टीप्रति उत्तरदायी छ
पार्टीप्रति उत्तरदायी हुन्छ र पार्टीले निर्देश गर्छ। यो चाहिँ सिधा सादा कसरी चलाउन खोजिरहेको जस्तो लाग्छ भने मलाई यो लोकतान्त्रिक पद्धति अन्तर्गत, लोकतान्त्रिक प्रणाली अन्तर्गत पनि होइन कि चलाउन खोजेको चाहिँ उनीहरूले कम्युनिस्ट विचारधाराबाट प्रेरित भएर, किन पार्टीको सर्वोच्चता त कम्युनिस्टहरूमा हुन्छ र कम्युनिस्ट चाहिँ जुन ऊ छ, के भन्छ त्यसलाई, कम्युनिस्ट ओरिएन्टेसन
प्रवृत्ति,
प्रवृत्ति जुन छ, कम्युनिस्ट जुन चाहिँ अभिमुखीकरण छ, हो त्यसका कारणले गर्दा के भइरहेछ
त्यो अभिमुखीकरण प्रजातान्त्रिक भनिने काङ्ग्रेसमा पनि रहेछ नि त।
हो एकदम होइन। त्यो त सुरुवातै काङ्ग्रेसले गरेको छ। 48 सालको चुनावपछि, 48 सालको चुनावपछि अथवा 48 सालको चुनाव हुनुभन्दा अगाडि पनि अन्तरिम सरकारका बेला पनि पार्टीले प्रधानमन्त्रीलाई यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनिरहेको थियो। 48 पछि द्वन्द्व नै के छ भने पार्टी र प्रधानमन्त्री बिचको द्वन्द्व हो।
भनेको प्रधानमन्त्रीले गर्छु भन्दा पनि गर्न नसक्ने परिस्थिति हामी कहाँ छ।
दुई तिनवटा कुरा छन्। यहाँको प्रतिपक्ष प्रतिपक्ष जस्तो छैन, उसलाई हमेसा के छ भन्दाखेरि सत्ता हेरेर बसिरहन्छ, अर्को चुनाव हेर्दैन क्या। अब अहिलेको नेपालको प्रतिपक्षले हेर्नुपर्ने भनेको 84को चुनाव हो। 84को चुनावका लागि सम्पूर्णतम तयार भएर अगाडि बढ्नु हो। 84को चुनाव केन्द्रित भएर नै सबै काम गर्दै जानुपर्ने हो यहाँको अपोजिसनले। र सत्ताधारीहरूले पनि के छ भने फेरि आफ्नो
चुनाव हेर्नु भनेको जनताको काम गर्नु हो, देशको काम गर्नु हो।
हो जनतामा जान योग्य बन्नु हो। मलाई मत देऊ है भन्न जानु भनेको जनतामा जान योग्य बन्नु हो, जनताको विश्वास पात्र बन्नु हो, अनि मात्र न प्रतिनिधित्व प्राप्त गरिन्छ।
छोटोमा भनिदिनुहोस्, हामीसँग राजनीतिक संस्कार छैन अथवा हाम्रा राजनीतिक दलहरूसँग त्यो राजनीतिक संस्कार हामीले भोगेको यो लोकतान्त्रिक प्रजातन्त्रको पनि कुरा गरिराखेका छौँ, त्यो संस्कार पटक्कै रहेनछ।
यो यस्तो छ, यो कस्तो भइरहेछ भन्दाखेरि यो पछिल्लो समयमा चाहिँ के पनि भएको छ भन्दा पहिलाभन्दा संस्कारमा चाहिँ परिवर्तन आइरहेको, विचलन आइरहेको, हाम्रो एक थरी मान्छेले यसलाई विचलन भन्छन्। तर के भइरहेको छ भन्दाखेरि अब अहिले मान्छेले गम्भीरतापूर्वक विचार गर्ने, विमर्श गर्ने जुन स्पेस जुन हुन्छ नि, ठाउँ जुन हुन्छ नि, त्यो नै असाध्य सङ्कुचित हुँदै गएको छ। एकैछिन राजनीतिलाई सच्याउँदै लाने भनेको साँच्चै भन्नुहुन्छ भने राजनीतिक दलहरूले मात्रै होइन, मूलत त्यो देशको प्राज्ञिक विद्वत वर्गले हो। तपाईँले विद्वत वर्गको उत्पादन कहाँ हुन्छ त भन्दा विश्वविद्यालयमा हुन्छ है, विश्वविद्यालय। र विश्वविद्यालयको हालत जे छ नेपालमा हेर्नुहोस्,
प्राज्ञिकको हालत त्यही छ
प्राज्ञिकको हालत त्यही छ र त्यो त्यहीँबाट उत्पादन भएका धेरैजसो मान्छे प्रतिनिधित्वमा गएका छन्।
भनेको कुनै पनि प्राज्ञिक भनिने दाबी गर्ने मान्छे ऊ कुनै राजनीतिक दलको नेता कार्यकर्ता नभएको भेट्न गाह्रो छ,
त्यो पनि गाह्रो छ। अनि अर्को एउटा कुरा, त्यो युनिभर्सिटीले उत्पादन गरेकै मान्छे प्रधानमन्त्री छन्, त्यो युनिभर्सिटीले उत्पादन गरेकै मान्छे चाहिँ न्यायाधीश छन्। अर्थात् खोट कहाँ छ त भन्दा हाम्रो शिक्षा पद्धतिमा पो छ कि, हाम्रो शिक्षा प्रणालीमा पो छ कि, हामीले कस्ता मान्छे उत्पादन गरिरहेका छौँ भन्ने कुरा पो पुनर्विचार गर्नुपर्ने हो कि, त्यो पो बहस जरुरी छ कि।
को बहस जरुरी थे। हजुर हजुर। श्रीकृष्ण अनिरुद्ध गौतमजी, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी सङ्घीयता र गणतन्त्रको अनुहारलाई कम्तीमा प्रस्ट्याइदिने, त्यसको चरित्र र प्रवृत्तिलाई अलिकति बुझाइदिने प्रयास गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद यहाँलाई पनि।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम एपी मञ्चमा आज हामीले मुलुकको सङ्घीय गणतन्त्र माथि धावा बोलिँदैछ, कतै सङ्घीयतालाई अगाडि बढाउने दाबी गर्दै आएका राजनीतिक दलहरूमा कमजोरी देखियो कि, कतै तपाईँ हामी सर्वसाधारणमा कमजोरी देखियो कि, मूलत यो प्रश्नलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। जय नागरिक।
It's an AP1 presentation.